नमस्ते, म तपाईलाई मेरो the great Himalayan ट्रेलको अद्भुत यात्रामा स्वागत गर्दछु। मैले ताभ्रेचुङबाट सुरु गर्दै चुनौतीपूर्ण पासहरू पार गर्दै गोर्खा पुगे। गोर्खाबाट मैले माछा खोलाको थोरै माथि रहेको खोर्लेबेसीसम्मको यात्रा पुरा गरेँ, जुन अघिल्लो एपिसोडहरूमा देखाइएको थियो। अब यो भिडियोमा म मनासलु ट्रेकको नयाँ यात्रामा प्रवेश गर्दैछु र अन्नपूर्ण सर्किटतिर पनि अगाडि बढ्नेछु।
म थिएँ खोर्ले बेसी एन्ड यो मेरो रुम थियो हैन। अब यहाँबाट चाहिँ अगाडितिर निस्किन लाग्यो म एन्ड अगाडितिर। लेडिज एन्ड जेन्टलम्यान, म निस्किसकेँ खोर्ले बेसीबाट अगाडितिर, मतलब मनासलु सर्किट भन्न सक्नुहुन्छ, बट अब सर्किटै गर्दैन होला, तर यहाँबाट हुँदै लर्के पास हुँदै अगाडितिर। I don't know, मलाई सर्किटको बारेमा मलाई त्यति धेरै ज्ञान छैन, बट यो चाहिँ मनासलु सर्किटको रुट हो है। एन्ड यहाँबाट हुँदै लर्केतिर जाने हो। एन्ड हेरौँ आज चाहिँ यहाँबाट निस्केँ म, हेरौँ आज कहाँसम्म पुगिन्छ। एन्ड यतैबाट जाने हो, यहाँ रोडै रोड छ होइन, धेरै जस्तो चाहिँ कहाँसम्म रोड पुगेको त्यो चाहिँ थाहा छैन, अगाडि गएपछि थाहा हुन्छ। Let's go. यो चाहिँ मेरो पहिलो दिन मनासलु सर्किटमा। The great Himalayan ट्रेल्सको दौरान चाहिँ सायद मेबी 80% ट्रेल्स के अरे मनासलु सर्किटको चाहिँ कभर हुन्छ मलाई जहाँसम्म लाग्छ, त्यही हो। अरू चाहिँ अब के भन्ने होइन, यतातिर चाहिँ धेरै नोइजी छ because of यतातिर रिभर काली गण्डकी बगिरहेको छ एन्ड उसैको किनारै किनारै म जाने हो। एन्ड यतातिरको रोड चाहिँ ठिकै छ भनौँ, गाडी चाहिँ चलिरहेको हुन्छ, टुरिस्ट ल्याएर आउँछ। तर यो ट्रेल चाहिँ माछा खोलाबाट चाहिँ स्टार्ट हुन्छ भन्दा हुन्छ होइन, त्यही हो।
नेपालको बिजी ट्रेलहरूमध्ये नै एक हो है मनासलु सर्किट ट्रेक चाहिँ। यता विदेशीहरू टन्नै भेटिन्छन्। म सोलो भए पनि तर कुरा गर्नको लागि यतातिर मलाई टन्नै मान्छेहरू भेटिरहेको छन् है।
यो चाहिँ हो दोबान, म चाहिँ दोबान पुगेँ। यहाँबाट त दुईवटा बाटा छन् है, फेरि यो पारिबाट एउटा पुल छ, उताबाट गोरेटो बाटो हुँदै अनि एक सिधै यहाँबाट अगाडितिर अगाडि गएर डिसाइड गर्छु, कसैलाई सोधेर कुन सर्टकट हुन्छ, एन्ड then म डिसाइड गर्छु कि कहाँबाट म जाने। यहाँ चाहिँ बोर्ड लागेको छ, यो चाहिँ वे टु मनासलु रोड, मतलब यो सिधै जाने। यो चाहिँ मनासलु ओल्ड ट्रेल्स, यो तलबाट भएर पारिबाट जानेवाला हो। दोबान 6 मिनटमा उता। ओके, भर्खर भर्खर म 1000 मिटर एल्टिट्युडमा छु है, मतलब उतापट्टि चाहिँ दोबान हो, म उतापट्टि जाँदैन, म सिधै रोडै रोड जाने डिसाइड गरेँ। बाई the way यतातिर चाहिँ धेरै नोइजी छ, मतलब यो काली गण्डकीको होइन, यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ, ब्युटिफुल। तर त्यही हो, खोलाको चाहिँ धेरै धेरैभन्दा धेरै नोइज छ। सो कमसेकम नै म यतातिर रेकर्ड गर्छु होइन, त्यही हो, अगाडितिर बढौँ। म एकछिन चाहिँ यहाँनिर रेस्ट गरेको। यो चाहिँ अहिले मतलब यो क्याफे टाइपको तर बन्द छ। लेडिज एन्ड जेन्टलम्यान, रोडै रोड हिँड्दाखेरि पारितिरका गाउँहरू चाहिँ देखिरहेका छन् होइन। जस्तै यो मेरोभन्दा पछाडितिर एउटा यतातिर एउटा होटल हो, यो होटल हो ठुलो ढुङ्गा होटल, ओके। एन्ड एक मिस्टेक चाहिँ मबाट यो भएको रहेछ, सायद म हिजोबाट कि पहिलाबाट नै म बुढी गण्डकीलाई चाहिँ काली गण्डकी भन्दै आइरहेको थिएँ कि होइन, त्यसैले यो चाहिँ काली गण्डकी होइन, बुढी गण्डकी हो। अब चाहिँ दिमागमा राख्नु पर्ला, यो चाहिँ बुढी गण्डकी हो होइन, काली गण्डकी चाहिँ उता। एन्ड यो चाहिँ बुप्चेट यतापट्टिको यो भिलेज होइन। यतातिर मतलब जब मनासलु सर्किटमा आउनुहुन्छ कोही नि यो भिडियो हेरेर आइराख्नु भएको छ भनेपछि पारिपट्टि नगएर वारिपट्टिबाट जानु होला। नास्ता खानु छ, खाना खानु छ, होटल यतातिर नि छन् होइन, काहीँ बिचबिचमा भेटिन्छन्, त्यो सिजनमाथि डिपेन्ड हुन्छ होला। बट यहाँबाट पारितिरको गाउँहरू हेर्नु छ भनेपछि रोडै रोड आउनु होला। हल्का उकालो छ तर मतलब त्यति धेरै उकालो त छैन, तर ठिकठाक छ भनौँ होइन। म चाहिँ पुगेँ जस्ट यारुफाट होइन, एन्ड उतातिर चाहिँ रेस्टुरेन्टहरू छन्, एन्ड हल्का घरहरू नि होलान्, I don't know. तर यतातिर एउटा छ एन्ड यो ब्युटिफुल फाट परेको छ क्या यतातिर चाहिँ, मतलब एकदम उता यतातिर चाहिँ रेस्टुरेन्टहरू भयो होइन, सब छन्, घरहरू नि यतैतिर छन्, भिलेज त होइन यो होइन। त्यही हो, फाँट चाहिँ बढिया रहेछ। एन्ड उताबाट बगेर आउने चाहिँ ऊ खोला चाहिँ यारु खोला एन्ड यो बुढी गण्डकी एन्ड यो रोड जो जान्छ अगाडितिर, अब थाहा भएन यो रोड कहाँसम्म जान्छ है, मेबी हुनसक्छ जगतभन्दा अगाडितिर कहाँतिर जान्छ। यतातिर चाहिँ चट्टानमा बनाएको पुल रहेछ, तर त्यो चाहिँ अहिले ड्यामेज भइसकेको रहेछ, तलबाट मान्छेहरू हिँडिरहेछन्। ब्युटिफुल ब्युटिफुल। म चाहिँ पुग्न लागेँ जगत, मतलब हो त्यो देखिराख्नु भएको छ त्यो चाहिँ हो जगत, त्योभन्दा उतापट्टि नै छ। एन्ड ठाउँ चाहिँ ब्युटिफुल रहेछ है ट्रेकको लागि, as a hiker and trekker beautiful. त्यही भएर त मनासलु फेमस छ। म चाहिँ पुगेँ जगत, हल्का पानी नै पर्न लागिसक्यो है, हेरौँ अब के हुन्छ, यहाँभन्दा अगाडि जाने कि यहाँ बस्ने डिसिजन लगाउँला, हल्का अगाडि गएर। लेडिज एन्ड जेन्टलम्यान, मैले चाहिँ जगतमा आफ्नो मतलब आजको दिन समापन गरेँ भनौँ होइन, एन्ड भिडियोको पनि, किनभने यहाँ चाहिँ पानी परिरहेको छ एकदम जोरदार पानी। ठ्याक्कै यहाँ पुगेको हल्का हल्का छिटा परिरहेको थियो, अहिले चाहिँ पानी एकदम धेरै नै परिरहेको छ होइन बाहिरतिर। सो एक रुम चाहिँ मैले एकोमोडेसन गरिसकेँ, यो नर्मल एक बेसिक रुम छ, बट यसको कति छ I don't know यो रुमको चाहिँ, एन्ड खानाको पनि मलाई थाहा छैन। एन्ड त्यही हो लेडिज एन्ड जेन्टलम्यान, भेटौँला अर्को भिडियोमा। यो भिडियोमा यति नै। एन्ड पहिलो दिन Manaslu circuit the end. Bye bye, फेरि भेटौँला।